भदौ 12 गते ऋषि तर्पणी पूर्णिमा जनै पूर्णिमाको पावन दिनमा यी यस्ता कर्महरू गर्नाले विशेष गरेर हाम्रो जीवनहरूमा महालक्ष्मीको विशेष कृपा प्राप्ति हुने गर्दछ। र हामीले वर्षभरि सञ्चित गरिएका यदि कुनै मन तन वचनले यदि गरिएका पापहरू रहेका छन् भने ती पापहरूलाई पखाल्ने पावन दिन पनि भनेर भनिन्छ। यही ऋषि तर्पणी पूर्णिमाको दिनमा श्रावणी स्नान कसरी गर्ने, जनैलाई अभिमन्त्रित कसरी गर्ने, नयाँ यज्ञोपवीत धारण गर्ने मन्त्र के रहेको छ, डोरो रक्षासूत्र कसरी बाँध्ने, कुन हातमा बाँध्नु पर्दछ, शास्त्रीय जानकारी के कस्तो रहेको छ र यो ऋषि तर्पण यो दिनमा ऋषिलाई तर्पण गर्ने भनेर भनिन्छ, कसरी तर्पण गर्ने त, र यो दिनमा के कस्ता नियमहरू रहेका छन्, के कस्तो यसको व्रत कहिले रहेको छ, पूर्णिमा व्रत अघिल्लो दिन छ या यसै दिन रहेको छ त, यसको बारेमा सम्पूर्ण सत्य तथ्य जानकारी भने यसै प्रस्तुतिमा म तपाईलाई जानकारी गराउने प्रयास भने जरुर रूपमा गर्नेछु। मित्रानी महानुभावहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, सबै वस्तुहरूलाई यहाँ समेटेको छ। व्रत कहिले बस्ने, चन्द्रमालाई अर्घ कसरी प्रदान गर्ने, यो सम्पूर्ण विषयवस्तुहरू भने अन्तिमसम्म बताउनेछु। कृपया यदि हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ, पहिलोपटक यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने जरुर हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला। मित्रानी महानुभावहरू, आउनुहोस् ढिला नगरेर सबैभन्दा पहिले तिथि मिति र पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। त्योभन्दा पूर्व तपाईँ सम्पूर्णलाई रक्षाबन्धन, ऋषि तर्पणी पूर्णिमा, जनै पूर्णिमाको अनन्त अनन्त शुभकामना। भगवानको आशीर्वाद सदैव बनिरहोस्, रहिरहोस् मित्रानी महानुभावहरू। आउनुहोस् अब पञ्चाङ्ग खण्डबाट हामी अगाडि बढ्दैछौँ। विक्रम सम्वत 2083 साल भदौको 12 गते शुक्रबार पूर्णिमा तिथि रहेका छन् 8 घडी 57 पला 9 बजेर 16 मिनट। अब बुझ्नुपर्ने के छ भने श्रावणी स्नान भोलिपल्ट यानि 12 गते गरे तापनि पूर्णिमाको व्रत उपासना गर्नेले चन्द्रमालाई चन्द्र अर्घ प्रदान गर्नेले 11 गते नै तपाईँले व्रत बस्नु सबैभन्दा उत्तम मानिने हुन्छ। मित्रानी महानुभावहरू, यो कुरा विशेष गरेर ख्याल गर्नुहोला। जो व्रतालु हुनुहुन्छ, पूर्णिमाको व्रत लिनुभएको छ भने यस्ता व्यक्तिहरूले भने 12 गते नगरेर 11 गते बिहिबारको दिनमा नै तपाईँले व्रत गर्नुपर्ने हुने गर्दछ। र श्रावणी स्नानको पाटो त भोलिपल्ट रक्षा अथवा रक्षाबन्धनहरूलाई अभिमन्त्रित गर्ने अघिल्लो दिन नै रहेको छ, यसमा कुनै पनि दुविधा रहेको छैन। र शतभिषा नक्षत्र 55 घडी 43 पला 27 58 यो पनि पावन नक्षत्र रहेका छन्। शतभिषा नक्षत्र जुन पूर्णिमामा रहन्छ भने यसलाई दुर्लभ महासंयोग भनेर पनि भनिने गर्दछ र जो जुन महादुर्लभ संयोग पनि तपाईँलाई प्राप्ति भएको छ। र तदनुसार 28 अगस्त 2026 को यो पावन दिनमा विश्वभरि नै ऋषि तर्पणी पूर्णिमा, जनै पूर्णिमाको यो पावन पर्व भने उत्सवहरू मनाउने पावन दिन रहेको छ मित्रानी महानुभावहरू। र यो दिनमा सूर्योदय भने बिहान 5 बजेर 41 मिनटमा सूर्योदय रहनेछन् भने सूर्यास्त 6 बजेर 27 मिनटमा रहनेछन् र दिनमान रहेका छन् 31 घडी 56 पला यानि रात्रि घडी रहनेछन् 28 घडी 4 पला रहेका छन् मित्रानी महानुभावहरू। अब पञ्चाङ्ग खण्ड श्रवण गराइसकेपछि, तिथिमिति पञ्चाङ्गबाट सुनाइसकेपछि अब विशेष गरेर पूर्णिमाको दिनमा के कस्ता कर्महरू गर्ने विशेष प्रस्तुतितिरको मूल विषयवस्तुतिर नै जाउँ। श्रावणी स्नान, यो दिनमा गरिने स्नानलाई श्रावणी स्नानको नामले पुकारिने गर्दछ। बिहानै नदी, तलाउ अथवा घरमै पवित्र जलमा गाईको गोबर, खरानी, दुबो र माटो लगाएर अपमार्ग प्रयोग गरेर विशेष शरीर शुद्ध गरिन्छ, जसलाई शरीर शुद्ध गरेर शरीरलाई यो पवित्र गराइन्छ, जसलाई हामीले श्रावणी स्नानको नामले पनि विशेष लिने गर्दछौँ। सम्भव भएसम्म त नदीहरूमा जाने, बग्ने खोलाहरूमा जानु सबैभन्दा उत्तम मानिने गर्दछ। ऋषि पूजा, यो दिनमा कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ गरी सप्त ऋषिहरूको विशेष गरेर पूजा गरिने पावन दिन रहेको छ। र पूजा गर्ने आमन्त्रण गरिसकेपछि उनीलाई सप्त ऋषिहरूकै नाममा भने त्यहाँ के गर्ने त ऋषिहरूलाई तर्पण पनि दिनुपर्दछ। त्यसैले ऋषिहरूलाई तर्पण दिने पूर्णिमा भएको कारणले गर्दा यो पूर्णिमालाई ऋषि तर्पणी पूर्णिमाको नामले पनि हामीले चिन्ने गर्दछौँ। र ऋषिहरूको नाममा जल र तिलसहित विशेष तर्पण दिने गर्दछ। जनै र रक्षाबन्धन धारण, नयाँ मन्त्रिएको अथवा अभिमन्त्रित गरिएको जनै फेरिन्छ र नाडीमा रक्षाबन्धन विशेष डोरो बाँधिने गर्दछ, जसले हाम्रो शरीरलाई तागतिलो बनाउँछ, फुर्तिलो बनाउँछ र हाम्रो शरीरमा यो अभिमन्त्रित भइरहेका र देवताकोले रक्षा प्रदान गरिएका डोरोले हाम्रो यी नसाहरू जो जति रहेका छन्, हाम्रो मस्तिष्कसँग कनेक्सन भएका, हाम्रो पाउसँग कनेक्सन भएका र हाम्रो हट हृदयसँग पनि कनेक्सन भएका यी जुन रक्तचाप रक्तनलीहरू हुन्छन् यिनीहरूलाई पनि स्थिरतामा राख्नको लागि हातको दायाँ हातमा विशेष गरेर केही भेगहरूमा, केही क्षेत्रहरूमा महिला विवाहिता नारीहरूले बायाँ हातमा बाँधिए तापनि र यसमा पनि बताइए तापनि र हामीले रक्षाबन्धन अभिमन्त्रित गरिएको जनैलाई हामीले दायाँ हातमा नै बाँध्नु सबैभन्दा उत्तम रहने गर्दछ। र साथसाथै पुरुषहरूले र महिलाहरूले दायाँ हातमा हामीले बाँध्नु पर्दछ मित्रानी महानुभावहरू।
र अब जनैलाई अभिमन्त्रित कसरी गर्ने त? यसै दिनबाट नयाँ जनै अभिमन्त्रित गर्ने हो र वर्षभरि लगाउने जनैहरूलाई पनि धोएर पखालेर जुन हल्दीहरूमा डुबाएर त्यसलाई पवित्र चोखो बनाएर यसमा विशेष गरेर अभिमन्त्रित गर्ने र त्यहाँ अभिमन्त्रित भएका भगवानलाई रुद्राभिषेक गरेका ती जलहरूले त्यसलाई स्नान गराएर पवित्र पार्नु पर्दछ। र अब कसरी गर्ने? जनै अभिमन्त्रित गर्नको लागि पञ्चामृत, गङ्गाजल, श्रीखण्ड, चन्दन र कुशको आवश्यकता पर्ने गर्दछ र घरमा अथवा नदी किनारमा पूजा सामग्री तयार गरेर विविध विधिहरूले हामीले अथवा जनैलाई अभिमन्त्रित गर्न सक्दछौँ। सबैभन्दा पहिलो रहेको छ पञ्चगव्य र पञ्चामृत स्नान। सबै जनैलाई तामाको भाँडा अथवा सालको टपरीमा राखेर गङ्गाजल, पञ्चामृत र कुशको जलले स्नान गराउनु पर्दछ अथवा त्यो भनेको कहाँबाट ल्याइएको, कसरी कातिएको, त्यो धागोमा कुनै पनि कार्पास छ, त्यो कार्पास शुद्ध छ या छैन त्यसलाई पवित्र गर्नको लागि यो कर्म गर्नु पर्यो भने ऋषि देवताको आह्वान, ऋषिहरूको अथवा जनैको डोरा अथवा शिखाहरूमा ब्रह्मा, विष्णु, महेश्वर र अन्य देवी देवताहरू नववटा तन्तु देवता हुने गर्दछन्। ती तन्तु देवताहरूलाई आह्वान गरेर सप्त ऋषिहरूको विशेष गरेर आह्वान गरेर पनि त्यहाँ पूजा गरिन्छ अथवा केमा त जनैमा नै गरिने गर्दछ। र गायत्री मन्त्रको जप, जनैलाई हातमा राखेर शुद्ध मनले गायत्री मन्त्र कम्तीमा पनि 108 पटक भने जरुर रूपमा अभिमन्त्रित गरेर सिद्ध गर्नुपर्दछ अथवा जो गायत्री मन्त्रद्वारा अभिमन्त्रित गरिएको यो जनैलाई भने हरेक व्यक्तिले लगाउनको लागि उपयुक्त हुने गर्दछ। किनकि भनेर भनिएको छ नि, गायत्री अभिमन्त्रित अथवा ब्रह्म अथवा जुन ब्रह्माजीले पादितम सूत्रम सूत्र बनाइदिनु भयो र विष्णुले त्रिगुणाकृता गर्नुभयो र शङ्कर भगवानले त्यसलाई ग्रन्थि अथवा गाँठो पारिदिनु भयो र सावित्रीले अभिमन्त्रित गरिदिनु भएको यो जनै हरेक व्यक्तिले लगाउने विशेष परम्परा पनि विशेष गरेर रहेको छ र त्यसैले गायत्री मन्त्रको जरुर रूपमा 108 पटक जप गर्नुपर्दछ र त्यसैद्वारा अभिमन्त्रित सिद्ध गरिने गर्दछ। र धारण गर्ने, त्यो अभिमन्त्रित भइसक्यो, अब के गर्ने त भन्दा धारण गर्नको लागि जनै फेर्दा पुरानो जनै फुकाल्नु अघि नै नयाँ जनै दाहिने हातबाट लगाएर देब्रे काँधमा लगाउँदै मन्त्रको उच्चारण गर्नुपर्छ, जुन यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भनेर यो मन्त्रले तपाईँले जुन आफ्नो जुन बायाँ काँधमा र दायाँ आफ्नो हातको तलपट्टि यो जनैलाई हामीले लगाउनु पर्दछ, दक्षिणवर्ती गरेर लगाउनु पर्दछ। र पुरानो जनैको विसर्जन, नयाँ जनै लगाइसकेपछि मात्र पुरानो जनैलाई फुकालेर ओम उच्चारण गर्दै अथवा सफा पवित्र ठाउँमा जस्तै अथवा बग्दो पानी अथवा जमिन मुनि विसर्जन गर्नु सबैभन्दा उत्कृष्ट रहने गर्दछ मित्र अनि महानुभावहरू। र ऋषि तर्पणीको कति बेला र कसरी गर्ने, यसको शुभ बेला, बार बेला, कति बेला कति रहेको छ भन्ने कुरा विशेष गरेर जानकारीतिर पनि अगाडि जाउँ। भिडियो लामो हुनसक्छ तर महत्त्वपूर्ण छ, धैर्यता पनि अवश्य मेमा राख्नु होला, किनकि अर्ध ज्ञान बीज समान हुने गर्दछ। ज्ञान भएपछि पुरै लिने प्रयास जरुर गर्नुपर्दछ। ऋषि तर्पणी गर्ने उत्तम सायद बिहान सूर्योदयपछि मध्याह्न कालको मध्यतिरभन्दा अगाडिको समय विशेष शुभ मानिने गर्दछ भने श्रावणी स्नान र पूजा सकिसकेपछि यो कर्म विशेष गरेर गरिन्छ। विशेष ध्यान दिनुपर्ने, जीवित माता पिता हुनेहरूले यस दिन ऋषिहरूको नाममा तर्पण दिन मिल्छ र दिनुपर्ने पनि विशेष गरेर मिल्ने गर्दछ मित्रानी महानुभावहरू, र दिनुपर्छ, यसमा कुनै पनि दोषहरू लाग्दैन र पितृको नाममा हुँदैन मित्रानी महानुभावहरू। कसरी गर्ने विधि? पूर्वाभिमुख हुने र कुशको आसनमा पूर्व अथवा उत्तर फर्केर बस्नुपर्दछ। पात्र तयार गर्ने तामा वा काँसको लोटा भाँडोमा शुद्ध जल र गाईको गोबर दुधहरू जौहरू मिसाउने, हातमा कुश लिने, माया अथवा साइली अथवा बुढी औँलाको बीचमा कुश पवित्रहरू राख्ने र ऋषिको नाममा जल तर्पण गर्ने। जल हातमा लिएर हातको औँलाहरूले पछाडि भाग अथवा ऋषितर्फबाट जल खसाल्दै र सप्त ऋषिहरूको तिनका पत्नीहरू तथा शिष्यहरूको नाम लिँदै तर्पण गरिने गर्दछ। र भावना र प्रार्थना प्रत्येक ऋषिहरूको नाममा तर्पयामी तर्पयामी भन्दै तीन तीन पटक छाडिन्छ र यसरी ऋषि ज्ञान र बुद्धिका अथवा ऋणलाई मुक्त प्रदान गर्ने र ब्रह्मतेज भए प्राप्ति भएका ऋषिहरूले पनि हामीलाई पनि सदैव यो उनीहरूलाई पनि तर्पण गर्दाखेरि हामीलाई पनि ब्रह्मतेजहरू सदैव प्रदान गरून्। र यो यज्ञ पहिले यो के थियो, एउटा जनैमा रूपान्तरण भए तापनि अहिले यज्ञोपवीत बनोस् अथवा यज्ञको गर्ने अधिकार प्राप्ति गरोस् र यसमा सम्पूर्ण देवी देवताहरूले सदैव हामीलाई रक्षा प्रदान गरून्, कल्याण प्रदान गरून् भनेर यसरी नै हामीले रक्षाबन्धन अथवा ऋषि तर्पणी गर्ने गर्दछौँ। र अभिमन्त्रित गरिएका रहस्यहरू अथवा जसलाई हामीले धागो भन्ने गर्दछौँ, पवित्र धागोमा पनि अभिषेक गरेर शुद्ध पवित्र गराइसकेपछि आफ्नो दायाँ हातमा ओम यन बद्धो बलि राजा दानव इन्द्र महाबल तेन त्वाम प्रतिबद्धनामी रक्षेमे चलमा चल भनेर दायाँ हातमा तपाईँले रक्षा धागो बाँध्न सक्नुहुन्छ, जसले हामीलाई सदैव रक्षेमा चल भनेर भनिएको छ अथवा सदैव हामीलाई रक्षा गर्दै जाऊ, म जहाँ जान्छु त्यही मेरो रक्षा गर हे इन्द्र भगवान भनेर पनि हामीलाई प्रदान गरेको छ। र त्यसैले यही नीति यही विधि अनुसार तपाईले ऋषि तर्पण गर्नु। यसको लागि शुभ साइत भन्ने कुराहरू विशेष मध्याह्नको समयको भन्दा अगाडि र तपाईले श्रावणी स्नान गरे पश्चात भने तपाईले यो रक्षा अथवा यो रक्षासूत्र अभिमन्त्रित पनि विशेष गरेर गर्न सक्नुहुन्छ। तपाईका मातापिता हुनुहुन्छ भने पनि तपाईले यो दिनमा ऋषि तर्पणीमा ऋषिहरूको नाममा तर्पण जरुर रूपमा दिन पाउनुहुन्छ, यसमा कुनै पनि दोषहरू हुँदैन। र यदि पितृहरूको यदि देहावसान भइसकेका हुनुहुन्छ भने पनि यहाँ कुनै पनि दोषहरू लाग्दैन। हरेक व्यक्तिले यो भने पवित्र कर्महरू गर्नाले हाम्रो जीवनहरूमा पवित्र र पुण्यको उदय परा।